स्पष्ट वक्ता, देश र जनतालाई प्राथमिकता दिई सधैँ काममा लागिरहे। मेरो दुईटा बोली कहिल्यै भएन। काम गर्दै जाने सिलसिलामा कतै बोल्न नजानेको भए त्यो मेरो नियत थियो भनेर नठानिदिनु होला। त्यस्ता त्रुटि म सचेत छु र रहिरहनेछु।
हामी पार्टीबाट निर्णय भएर आएकै हो। अनि साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ।
म प्रक्रियाभन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ। मलाई चाँडै रिजल्ट चाहिन्छ। जनतालाई छिटो छरितो सेवा कसरी प्रभाव गर्ने विषयलाई मैले जहिले उच्च प्राथमिकतामा राखेको थिएँ। कतिपय पार्टीका नेताहरूको प्रेसरले गर्दाखेरि राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे छनौट हुने स्थिति मैले देखेँ।
जानुपर्छ, नागरिक चेन्ज गरिदिनुपर्छ त्यसलाई।
के भयो भने चाहिँ जति पनि राख्न चाहन्छ।
हजुरको सबै पोलिटिकल क्यारेक्टरहरू, क्यारियरहरू चाहिँ राम्रो अगाडि।
यो कुर्सीमा म बसेँ, देश र जनताको निमित्त मैले काम गर्नुपर्छ र मैले कहीँ पनि कुनै प्रलोभन, कुनै डर, धाक, धम्कीको मैले प्रवाह गरिनँ। मैले देश र जनताको सेवा गर्नुपर्छ भनेर म निरन्तर त्यसमा लागेँ। आज मैले यो प्रश्न उठाउनु मिल्छ कि मिल्दैन भनेर मान्यज्यूले त्यो कुरा राम्ररी बुझ्न पर्थ्यो। यो घटना भएको करिब 12-15 दिन भइसक्यो। उहाँले कानमा तेल हालेर बस्नुभएको थियो। त्यही बेलामा उहाँले उठाए हुन्थ्यो, म त्यही बेला जवाब दिन म तत्पर थिएँ। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। नेपाल वायुसेवा निगम, नेपाल पर्यटन बोर्ड, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बकौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारवाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौँ पटक दबाब तथा थुप्रै प्रलोभन नआएका होइनन्।
अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्दैन।
सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्रीको हैसियतले मैले झन्डै 9 महिना अथवा 263 दिन समय बितेको पत्तो नै पाएन। म प्रक्रियाभन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ। मलाई चाँडै रिजल्ट चाहिन्छ। जनतालाई छिटो छरितो सेवा कसरी प्रभाव गर्ने विषयलाई मैले जहिले उच्च प्राथमिकतामा राखेको थिएँ। मलाई यदि कसैले तपाईँका कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले मूल्याङ्कन गर्ने नै छन्। त्यसैले होला तेस्रो पटक मन्त्रीका हैसियतमा पर्यटन मन्त्रालय सम्हाल्दा मैले स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। मैले आएको दिन असोज 22 गते यसै हलमा आयोजित स्वागत समारोहमा साँझमा भनेको थिएँ, मेरो अघि पछि लागेर मलाई खुसी पार्न नखोज्नुहोला। नभन्दै त्यस्तै अनुभव भयो। जो कागजमा मात्र काम गरेको देखाउन खोज्थे उनीहरू प्रेम आलेको निगरानीमा परे। मैले सधैँ पिँधमा भन्दा टाकुरामा बसेकाहरूलाई निगरानी गरिरहे र यो अवधिमा म अघि नेतृत्वमा आइपुगेका हुन् वा मैले पदस्थापना गरेका अगुवाहरूलाई काम गरे बापत स्याबासी दिए। छलछाल गर्नेलाई कारवाही गरेको यहाँहरूले विभिन्न माध्यमबाट जानकारी पाउनु नै भएको होला। नेपाल वायुसेवा निगम, नेपाल पर्यटन बोर्ड, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बकौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारबाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौं पटक दबाब तथा थुप्रै प्रलोभन नआएका होइनन्। त्यस्ता दबाब र आर्थिक प्रलोभनको प्रवाह नै नगरी मैले मुलुक, संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ज्यूको निर्देशन, मेरो दलका आदरणीय अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत गठबन्धन सरकारको मार्गदर्शनका आधारमा क्रियाशील रहिरहे। यो अवधिमा भएका दर्जनौं सुधारका काममध्ये म मन्त्रालयबाट बाहिर गइसकेपछि सर्वसाधारणका हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम बजार जाने आम नेपालीका लागि स्थापना गरेको VVIP कक्ष र 7 दशकपछि आगामी पुस्तालाई उपहार स्वरूप बनाइएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजनालाई सधैँ सम्झिरहनेछु। मेरो कार्यकालमा भएका केही सुधारका काम यहाँ उल्लेख गर्दैछु। सबैभन्दा पहिलो नागरिक उड्डयन प्राधिकरणका उपलब्धि यहाँहरूलाई भन्न चाहन्छु। नेपाल नागरिक उड्डयन प्राधिकरण बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न भई फ्लाइट क्यालिब्रेसन भए पश्चात मिति 2079 2/2 मा औपचारिक रूपमा विमानस्थलको उद्घाटन भई हाल सञ्चालनमा ल्याइएको छ। 2. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याइएको तथा रात्रि उडान सुविधा भएका काठमाडौँ बाहिरका विमानहरू चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, नेपालगञ्ज र धनगढी 18 घण्टा सञ्चालनमा ल्याइएको छ। नेपालमा सञ्चालित वायु सेवाहरूले विभिन्न विमानस्थलमा आधारस्थल देखाउने तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आधारस्थल बनाई काठमाडौँबाट मात्र पहिलो उडान हुने गरेकोमा अब उपरान्त काठमाडौँ वा अन्य ट्रङ्क सेक्टरका विमानस्थलमा पहिलो उडान हुने व्यवस्था गरिएको छ। 4. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट गोल्डन गेटसम्म आन्तरिक हवाई यात्रुका लागि दुईतर्फी निशुल्क यात्रु सटल बस सेवा सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर बाहिर जाने यात्रुहरूको लागि विगतमा PCR test गरे बापत रु 2000 र ऱ्यापिड टेस्ट गरे बापत 2000 शुल्क लिने गरिन्थ्यो, त्यसलाई घटाएर 1200 मा ल्याइयो। 6. अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट नेपालको उडान सुरक्षा सम्बन्धमा गरिने सम्परीक्षण कार्य universal safety oversight audit programme सम्पन्न भएको छ। इलाम जिल्ला स्थित सुकिलुम्बा विमानस्थलको निर्माण कार्य सम्पन्न भई नियमित उडान सञ्चालन गरिएको छ। अर्घाखाँची, बलेवा, मसिनोचो र कालीकोट विमानस्थलमा पक्की धावन मार्ग निर्माण सम्पन्न भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य प्रगति 97% सम्पन्न भइसकेको र अब निकट भविष्यमा सञ्चालन हुने अवस्था रहेको छ। काठमाडौँ र भैरवा विमानस्थल रहेको जहाजलाई अवरोध पुर्याउने संरचनाहरू हटाउन प्राधिकरणको बोर्ड बैठकबाट निर्णय भएको छ। नेपाल वायु सेवा निगम गन्तव्य विस्तार। निगमले वैशाख 9 गते 22 अप्रेलदेखि रियादमा हप्ताको 2 दिन नियमित उडान प्रारम्भ गरेको छ। 4 लाखभन्दा बढी सङ्ख्यामा नेपाली श्रमिकहरू रहेको आकर्षण गन्तव्य पनि हो। बाह्य गन्तव्यमा नियमित उडान सुचारू। कोभिड-19 तथा विविध कारणले बन्द वा स्थगित भएका निगमका अन्तर्राष्ट्रिय गन्तव्य नियमित उडानहरू निम्न बमोजिम पुनः सुचारू भएका छन्। आन्तरिक गन्तव्यमा सुदूरपश्चिमको नियमित उडान बझाङ, डोटी, अछाम, बाजुरा नियमित उडान सञ्चालन तथा इलाम, सुकिलुम्बा विमानस्थलमा नियमित उडान तयारी गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वाइड बडी सफल अवतरण। वैशाख 15 गते वाइड बडी सफलतापूर्वक अवतरण गरी आफ्नो कार्यालय स्थापना गरी ग्राउन्ड ह्यान्डलिङको लागि सम्पूर्ण तयारी पुरा गरी ग्राउन्ड ह्यान्डलिङ सुरु गरिएको छ। डिजी सर्टिफिकेसन। निगमले इतिहासमा नै पहिलो पटक डिजी सर्टिफिकेसनको प्रमाणपत्र डेन्जरस गुड खतराजन्य पदार्थ ओसार पसार सुरु गरिएको छ। देशलाई परेको सङ्कटको अवस्थामा उद्धार उडान र मेडिकल सामान आपूर्ति गरेको छ। मध्यपूर्व तथा खाडी मुलुक जाने नेपाली श्रमिकलाई आरए काउन्टरबाट टिकट लिन पहिलो 40 जना यात्रुलाई हवाई भाडामा छुट दिइएको छ। लुम्बिनी विकास कोष 45 वर्षसम्म कार्य सम्पन्न हुन नसकेको लुम्बिनी विकास कोषको गुरु योजना 3 वर्षभित्र सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरी कार्ययोजना सुरु गरी निर्माण कार्य चालु अवस्थामा भइरहेको छ। 2566औं बुद्ध जयन्ती अवसरमा भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा गरी आजसम्म गौतम बुद्ध जन्मस्थलको बारेमा भएको अन्यलतालाई भारतका सम्माननीय प्रधानमन्त्रीज्यूबाट बुद्धको जन्म नेपालमा नै भएको हो भनेर बोल्नुभएको र म मन्त्रीको हैसियतले मैले नै त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ। नेपालको पहिलो 5000 क्षमताको ध्यान केन्द्र तथा सभा हलको निर्माण सम्पन्न गरी मेरो कार्यकालमा अति तीव्रता दिई 2596 अवसरमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा ज्यूबाट उद्घाटन गराइएको छ। लुम्बिनीलाई प्राकृतिक वनको रूपमा संरक्षित गर्नको लागि बुद्धकालीन प्रजातिका 40,000 वृक्षारोपण कार्य सम्पन्न गरेको छ। पशुपति विकास कोष विश्वरूपमा शिलान्यास गराई समयमै निर्माण कार्य सम्पन्न गर्न निर्देशन गरेको छु। पशुपतिनाथ वरिपरि खाली भित्ताहरूमा सौन्दर्यीकरणका लागि चित्रलेखन कार्य तथा रङरोगन सरसफाई गरिएको छ। अन्य वर्षको तुलनामा यस वर्षको महाशिवरात्रि भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। खेम्स क्लिन्सद्वारा पशुपति क्षेत्र सरसफाई गर्ने सरसफाई कर्मीहरूलाई औपचारिक रूपमा पहिलो पटक 10 दिने अन्तर्राष्ट्रिय स्तरको तालिम सम्पन्न गराई पशुपति क्षेत्रलाई सधैँ सफा र चम्किलो बनाउन प्रारम्भिक सुरुवात गरिएको छ र त्यसको 62 जनालाई चाहिने सरसफाइको सर्टिफिकेट पनि आजै मैले प्रदान गरेको छु। पुरातत्व विभाग भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम। भूकम्पबाट क्षति भएका 920वटा सम्पदा मध्ये 2078 श्रावणदेखि हालसम्म 656वटा सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यस आवा 78-79 मा 111वटा थप सम्पदा संरक्षण तथा पुनर्निर्माण कार्य सम्पन्न गरिनेछ। अनधिकृत रूपमा विभिन्न समयमा नेपाल बाहिर गएका सांस्कृतिक चल सम्पदा मुभेबल कल्चरल प्रपर्टिज नेपाल फिर्ता ल्याउने सन्दर्भमा हाल 86वटा मूर्ति तथा अन्य पुरातात्विक वस्तु फिर्ता गरिएको अन्य थप 30वटा कल्चरल प्रपर्टिज फर्किने क्रम रहेको छ। नीतिगत रूपमा नेपालको संविधान 2072मा उल्लेखित प्रावधान अनुसार प्राचीन स्मारक पुरातात्विक स्थलहरूको संरक्षण, जीर्णोद्धार, अध्ययन, अनुसन्धान तथा उत्खनन कार्य सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने गराउने सम्बन्धमा प्राचीन स्मारक संरक्षण ऐन 2013 र राष्ट्रिय सांस्कृतिक नीति समयानुकूल संशोधनका लागि पेश गरिएको छ। देशभरि रहेका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका सम्पदाहरूको मौलिकतालाई कायम रहने गरी संरक्षण, सम्वर्धन, व्यवस्थापन र पुरातात्विक स्थलहरूको अध्ययन, अनुसन्धान तथा उत्खनन जस्ता क्रियाकलापको गम्भीरतालाई मध्यनजर गरी सङ्घीय संरचना अन्तर्गत रहनका लागि सङ्गठनात्मक ढाँचा पेश गरिएको छ। पर्यटन विभाग सगरमाथा क्षेत्रको पर्वतारोहणलाई व्यवस्थित बनाउन पर्वतारोहण अनुगमन तथा सहजीकरण समिति गठन गरी सगरमाथाको आधार शिविरमा नै पदाधिकारीहरूलाई खटाइएको मान्य मन्त्रीज्यू र सचिवज्यूहरूबाट आधार शिविरमा अनुगमन समेत भएको छ। ग्रेट हिमालय ट्रेल अन्तर्गत यस आवा 78-79 मा 120 किलोमिटर हिमाली पदमार्गको निर्माण सम्पन्न भएको छ। यसबाट आरोहण खुला गरिएको हिमालहरूको आधार शिविर अभिवृद्धि भएको छ। एक प्रदेश एक पर्यटकीय गन्तव्य कार्यक्रम अन्तर्गत सातवटै पर्यटकीय गन्तव्यहरूको विस्तृत परियोजना प्रतिवेदन तयार भएको तथा आयोजना निर्माणको कार्यलाई निरन्तरता दिइएको छ। सन्दकपुर इलाम, धनुषा धाम, धनुषा इन्द्रसरोवर, मकवानपुर पञ्चासे कास्की, जगदीश्वरपुर कपिलवस्तु, रारा मुगु घोडाघोडी कैलाली। यस अवधिमा 14वटा तारा स्तरको होटलहरू र 6वटा रिसोर्टहरू दर्ता भएका छन्। क्यासिनोतर्फ रु 93 करोड 10 लाख बकौता असुल भएको छ। होटल, रिसोर्ट, क्यासिनो तथा साहसिक पर्यटन सम्बन्धी विवरण पुस्तिका 2078 प्रकाशन भएको छ। पर्यटन विभागबाट सन् 2022 को वसन्त ऋतुमा विभिन्न 27वटा हिमालहरूका लागि 131वटा पर्वतारोहण अनुमति पत्र जारी गरिएको छ। सबै हिमालहरूमा 773 पुरुष र 213 महिला गरी जम्मा 986 जना पर्वतारोहणमा सहभागी भएका थिए। यस सिजनमा 49 करोड 3 लाख 72,807 रुपियाँ रोयल्टी उठेको छ। यस सिजनमा सगरमाथाको लागि मात्र 44वटा अनुमति पत्र मार्फत 325 जनालाई आरोहण अनुमति दिइएको, करिब 600 जना माउन्टेन गाइड समेतले आरोहण गरेको छ। यस सिजनमा पर्वतारोहणमा विश्वभरिका 74 देशका पर्वतारोहीहरू सहभागी भएका थिए भने सगरमाथाको लागि मात्र 59 देशका पर्वतारोहीहरू संलग्न थिए। सञ्चारकर्मी साथीहरू, म जनजातिको छोरो, स्पष्ट वक्ता, देश र जनतालाई प्राथमिकता दिई सधैँ काममा लागिरहे। मेरो दुईटा बोली कहिल्यै भएन। काम गर्दै जाने सिलसिलामा कतै बोल्न नजानेको भए त्यो मेरो नियत थियो भनेर नठानिदिनु होला। त्यस्ता त्रुटि म सचेत छु र रहिरहनेछु। म यहाँबाट बिदा भएर सिंहदरबार बाहिर सांसदको भूमिकामा रहिरहने नै छु। विकृति विरुद्ध मेरो खबरदारी निरन्तर रहिरहनेछ। समयले मागेमा म सुधारका लागि नेतृत्व पुनः फर्किने नै छु। म पछि आउने नेतृत्वले मैले थालेको सुधारका कामहरूलाई निरन्तरता दिनु हुनेछ भन्दै पुनः सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल, गठबन्धनमा रहेका अन्य दलका नेताहरू यही सभा हलबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी सधैँ मेरो हप्की दप्कीलाई आरसी वचन ठानेर मलाई नीतिगत त्रुटिहरूबाट झकझकाइरहने यस मन्त्रालयको कर्मचारीको नेतृत्व आँक्ने सचिव महेश्वर नेउपानेज्यू, सहसचिव, उपसचिव, अधिकृत लगायत मेरो सचिवालयमा दिनरात नभनी खट्ने सबै कर्मचारीलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै यस मन्त्रालयको मातहतमा सबै महानिर्देशक, प्रबन्ध निर्देशक, सदस्य सचिव, बोर्ड सदस्य, कार्यालय सहयोगी, चालक सहयोगी लगायत सबै निकाय कर्मचारीहरूलाई, साथीहरूलाई तथा देश विदेशमा रहनुभएका सबै कर्मचारीहरूप्रति पुनः कृतज्ञता गर्दछु। अन्तमा उपस्थित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस पत्रकार सम्मेलनमा उपस्थित सबै सञ्चारकर्मी साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आज हामी 8 महिना 20 दिनपछि मान्य मन्त्रीज्यूको फेरि भेटौँला भन्नुहुन्छ उहाँले, तर हाम्रो लोकल ल्याङ्ग्वेजमा चाहिँ बिदाई भन्ने चलन छ, त्यो बिदाई कार्यक्रममा उपस्थित भएका छौँ। यो 8 महिना 20 दिनलाई अब नीतिगत रूपमा कसरी ट्र्याक गर्ने भन्ने कुरो चाहिँ त्यति सजिलो कुरो होइन, तर यो अवधिमा मन्त्रालयले केही नीतिगत फड्कोहरू मारेको छ जसको लङ टर्म इम्प्याक्ट रहनेछ। सबभन्दा पहिला म राष्ट्रिय सहरी नीतिबाट सुरु गर्छु। राष्ट्रिय सहरी नीति मान्य मन्त्रीज्यू आउने बित्तिकै यसको फुल ओनरसिप लिनुभयो। ओनरसिप मात्रै लिनु भएन, देशका सबै सातैवटा प्रदेशमा प्रदेशसँग सम्बन्धित र नगरपालिकाहरूसँग सम्बन्धित सबैको ओनरसिप बिल्डअप गर्न आफै लागेर सातैवटा प्रदेशको र दुई ठाउँमा त सम्मान्यज्यूहरू नै उपस्थित भएर यो माथि ठुलो फिडब्याक भएर अन्तिम मस्यौदाको रूपमा तयार भएको छ। यसमा अब धेरै चेन्ज गर्नुपर्ने कुरो पनि छैन, केही सेक्रेटेरियल कुराहरू चेन्ज गरेर यो पास हुने स्थितिमा पुगेको छ।
दोस्रो, ऐन निर्माणतर्फ हामीसँग चारवटा ऐनको बेसिक एरियाहरू थिए, सहरी विकास ऐन, युटिलिटी करिडोर, बागमती सभ्यता र सहरी पूर्वाधार विकास निगमसँग सम्बन्धित। यिनीहरू सबै अन्तिम अन्तिम चरणमा पुगेका छन्। भएन, हजुर, अन्तिम अन्तिम चरणमा पुगेका छन् र केही संसदमै पेश गर्न तयारीको रूपमा छन् भने केही चाहिँ कानुन तथा न्याय मन्त्रालयमा सहमतिको लागि गएको स्थिति छ। अब त्यसपछि कार्यरूपमा के चेन्ज भयो त भन्ने पनि हुन्छ मेजर कुरो। जहिले पनि यो बजेट मेकिङ र बजेट निर्माणलाई चाहिँ स्वचालित बजेट प्रणालीमा राख्ने र नगरपालिकालाई एज ए नगरपालिका आफै एउटा कम्पोनेन्ट हो भनेको मतलब यहाँदेखि यहाँसम्मको बाटो भन्ने काम होइन, फलानु नगरपालिकामा सङ्घीय सरकारको यति इन्भेस्टमेन्ट भनेर राख्ने चेन्ज, त्यो चेन्जले चाहिँ निकै लामो समयसम्म इम्प्याक्ट गरिरहन्छ जस्तो लाग्छ मलाई। र त्यो पछि बिस्तारै यसको सफलता भनेको के हो भने कुन कुन नगरपालिकाहरू उहाँहरूको आफ्नो कम्पिटिटिभ इन्डेक्स र अर्बन कन्डिसन इन्डेक्स दुईवटा इन्डेक्सहरू छन्। त्यो दुईवटा इन्डेक्सहरू लगाएर कुन कुन नगरपालिकाहरू यो सालको सेलेक्सनमा पर्छन्। हुनसक्छ धेरैवटा नगरपालिकाहरू सेलेक्सनमा नपर्लान्, तर जुन दिन पर्छन् त्यो दिन सब्सटेन्सियल इन्भेस्टमेन्ट जान्छ भन्ने खालको पोइन्टमा ठुलो काम भएको छ र यसले लङ रन होइन, यसले सहरी विकासलाई सङ्घीयतामा सहरी विकासको ठुलो कन्ट्रिब्युसनको रूपमा रहनेछ। र अब अलिकति सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ अहिले देशभरिको सबभन्दा ठुलो इस्युको रूपमा रह्यो।
8 महिना 20 दिन आफ्नो कार्यकाल आज पुरा गरेँ। हिजो मात्रै दुईटा ठाउँमा चाहिँ मैले शिलान्यास कार्यक्रम थियो मेरो, त्यहाँ मैले सम्पन्न गरेर फर्केँ। त्योभन्दा अस्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरोको बैठकमा मैले आफ्नो राजीनामा दिएर 12 गतेको राजीनामा मैले मिति लेखेर मैले राजीनामा दिइसकेको अवस्था थियो। तर यो 8 महिना 20 दिन मैले सम्हालिरहँदा मैले के अनुभव गरेँ भन्दा कतिपय कामहरू आफूले चाहेर पनि गर्न नसकिने, जस्तै नियुक्तिका कुराहरू गरौँ, कतिपय पार्टीका नेताहरूको प्रेसरले गर्दाखेरि राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे छनौट हुने स्थिति मैले देखेँ। त्यसको भुक्तभोगी म आफै छु, तर त्यसलाई मैले बिस्तारै सच्याउँदै लगेको छु। यस्ता गल्ती आगामी दिनमा दोहोरिन नदिनको लागि यो मेरो लागि एउटा लेसन पनि भएको छ, एउटा पाठ पनि भएको छ। र मैले जति दिन यो कुर्सीमा म बसेँ, देश र जनताको निमित्त मैले काम गर्नुपर्छ र मैले कहीँ पनि कुनै प्रलोभन, कुनै डर, धाक, धम्कीको मैले प्रवाह गरिनँ। मैले देश र जनताको सेवा गर्नुपर्छ भनेर म निरन्तर त्यसमा लागेँ। र आगामी दिनमा जो मैले थालेका कामहरू जस्तो चार्टर फ्लाइटका कुराहरू भए त्यसको छानबिन प्रक्रिया अगाडि बढिराखेको छ, अन्तिम चरणमा पुगेछ। त्यस्तै तारागाउँ हायत रेजेन्सीको कुरा छ, त्यो पनि 90% भन्दा अगाडि पुगेको छ, तर त्यसको चाहिने क्याबिनेटमा लगेर त्यो जग्गा फिर्ता ल्याउने कामहरू हुन सकेन। यी यावत कामहरू बाँकी रहेको हुनाले यी कामहरूलाई आउने मन्त्रीले पुरा गरोस् भन्ने मेरो चाहना छ र म त्यो मेरो निगरानीमा रहिरहनेछ। र त्यही हुनाले पनि उहाँले प्रश्न गरेको कुरालाई कतिपय कामहरू मैले कम्प्लिट गरेँ, कतिपय कामहरू हुन बाँकी भएको हुनाले यो 90% हाम्रो मन्त्रालयले तुलना गरेको यो तपाईँहरूले त्यसलाई घटाउनु पनि सक्नुहुन्छ, त्यसमा थप्न पनि सक्नुहुन्छ। धन्यवाद। आज राष्ट्रिय सभामा कार्यसूचीमा त्यो थिएन। आज भनेको मन्त्रीले आफ्नो विषयगत जवाब दिने कार्यक्रम थियो। प्रश्नकर्ताले पनि के थाहा पाउनु पर्यो भन्दा आज मैले यो प्रश्न उठाउनु मिल्छ कि मिल्दैन भनेर मान्यज्यूले त्यो कुरा राम्ररी बुझ्न पर्थ्यो। यो घटना भएको करिब 12-15 दिन भइसक्यो। उहाँले कानमा तेल हालेर बस्नुभएको थियो, त्यही बेलामा उहाँले उठाए हुन्थ्यो, म त्यही बेला जवाब दिन म तत्पर थिएँ। र कतिपय कुरा मेरो सचिवालयबाट सबै कुरा प्रष्ट भएको कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँले पहिलो कुरा भन्नुभयो ओलीको पार्टीमा गएर तपाईँ मन्त्री पनि हुनुभयो भन्नुभयो। अब अहिले म फरक पार्टीमा भए तापनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीबाट मैले राजनीति सुरुवात गरेको हुनाले र केपी ओलीले मलाई त्यत्तिकै बनाएको होइन मन्त्री। म इलेक्टेड हो, जनताबाट अनुमोदित भएको व्यक्ति हो। एक पटक होइन, दुई दुई पटक जनताबाट मैले आशीर्वाद पाएर 2070 सालमा संविधान सभाको सदस्य भएँ। 2074 सालमा फेरि म निर्वाचित भएर दुई दुई पटक निर्वाचित भएको इलेक्टेड जनताबाट अनुमोदित भएको व्यक्ति भएको हुनाले अब तपाईँ मन्त्रीकै कुरा गर्ने हो भने उहाँले त सांसद नभएका मान्छेलाई पनि त मन्त्री बनाएकै त थियो नि। र पछिल्लो चरणमा चाहिने कतिपय कुराहरू हस्तक्षेपकारी भूमिका त्यहाँ भयो। मलाई काम गर्दाखेरि स्वतन्त्र रूपले काम गर्न दिइएन। विगतमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट ल्याउँदाखेरि चुरेमा भएका ढुङ्गा गिट्टी बालुवा सबै उत्खनन गरेर भारतलाई बिक्री गर्ने भनेर त्यो बजेट आयो। त्यसमा मेरो घोर आपत्ति भयो र त्यसपछि गएर व्यापक त्यो बेला प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरूले विज्ञप्ति निकाल्नुभयो यो चुरे दोहन गर्न पाइँदैन भनेर। त्यसपछि मलाई पनि भनिएको थियो तपाईँ वन मन्त्रालय यसको डिफेन्ड गर्नुहोस् बजेटको भन्दा, मैले म गर्दैन, यो कदापि स्वीकार्य हुँदैन। वन मन्त्रालयले नसोधेर ढुङ्गा गिट्टी बालुवा चुरे दोहन गर्ने कार्यक्रम यो आएको हुनाले यसमा मेरो असहमति छ भनेर म त्यहाँबाट बाई बाई गरेर निस्केको। धन्यवाद। मन्त्री नभएको मान्छेलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्छ। म त पुरै ह्याङओभर भइसकेको छु। पहिला पनि केपी ओलीको पालामा दुईपटक वन तथा वातावरण मन्त्री भएँ र तेस्रो पटक यो जिम्मेवारी मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मैले यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले पाएँ। त्यसो भएको हुनाले मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन। र यो पार्टीमा, यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ, त्यो संलग्न हुँदा पनि मैले मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। अब पार्टीले मूल्याङ्कन गर्यो, प्रेम आले काम गर्छ, जनताको नेता भनेर पार्टीले मूल्याङ्कन गर्यो, मलाई जिम्मेवारी दियो। र 90% मैले किन भने भन्दा यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे, आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले मैले काम गर्दाखेरि कतै पनि मैले पहिला चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बुझाउँथेँ, मेरो पार्टीको अध्यक्षज्यूलाई मैले बुझाउँथेँ। त्यसपछि उहाँहरूले ढुक्कले, चाहे त्यो नारायणहिटीको कुरा होस्, चाहे धर्मशालाको कुरा होस्, चाहे क्यासिनोको कुरा होस्, चाहे अहिले काठमाडौँको एयरपोर्टमा भएका जति पनि जहाजहरू पार्किङमा छन् त्यसको क्षमता त्यति छैन। ती जहाजहरूलाई त हरेक ठाउँमा धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका ठाउँमा नाइट स्टे गर्नुपर्ने, पार्किङ गर्नुपर्ने, ती जहाजहरू त्यहाँ पार्किङ गराउनको लागि अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। सचिवजीले गर्नुभएको छ, हाम्रो डिजी साहबले गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले त 90% त कमै मागेको छु त, 2-4% तपाईँहरू थपिदिनुहोस् न साथीहरू। धन्यवाद।
छैन क्या, त्यही भएर
त्यो पनि हजुर भने चाहिँ पिपल बोले जस्तो हुन्छ, म भने चाहिँ संयन्त्र बोले जस्तो हुन्छ, अनि संयन्त्र बोले हुन्छ होला, हुनु पोलिसीको चेन्जेस चाहिँ हो।
उहाँले पनि अब होइन बोल्नु संयन्त्रै बोल्ने हो, बोलौँ न। ए मलाई यस्ता कुराहरू नि मन छैन, पार्लियामेन्टमा बोलेर आएको भर्खरै। म चाहिँ वास्तवमा तपाईँहरूलाई फेस गर्न अलि इमोसनल भएरै मैले खास कोही प्रश्नहरू इग्नोर गरेँ हुँ, अन्यथा नठान्नु। किनभने मैले चाहिँ मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न, त्यस्तो स्वभाव हो मेरो। त्यही भएर अहिले केशवले भने जस्तो हामी पार्टीबाट निर्णय भएर आएकै हो। अनि साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे।
ए अनि असोज कहिले अरे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ थियो। ए असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि। ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेका थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थेनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले। यहीँ मन्त्रालयमा शनिबार आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ, यस्तो यस्तो भयो, पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ किनभने विरोध दाईहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनेर आयौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले इन्फर्म चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ। भोलिपल्ट गएर पार्टीले फिर्ता ल्याउने भनेको छ, अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन, हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो। किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो। अनि त्यसपछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने सेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, यो उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो, किनभने यहाँहरू निमित्त सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ, त्यो कुरा भन्न स्थापित गर्न पार्लियामेन्टबाट रहर पनि थियो, त्यही कारणले त्यही समयमा आएका थियौँ। यो बिचमा अनेक कुरा अड्कलबाजीहरू भए। अनि आज राष्ट्रिय सभामा जवाफ दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। के अरे हजुर,
धन्यवाद। मिडियाकर्मीदेखि सबैलाई एकचोटि धन्यवाद भनिदिनु पर्यो हामीले।
Thank you. अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने। तर पास गर्ने कुरा त सांसद भएपछि पनि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद।
अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you,
आभार व्यक्त गर्दछु। उपस्थित सम्पूर्ण साथीहरूलाई पनि म
पनि होला, तर खास चाहिँ उहाँले त्यो युज गर्ने ल्याङ्ग्वेजहरू अहिले अर्बन ल्याङ्ग्वेज, अर्बन डेभलपमेन्ट मिनिस्ट्रीका क्याडर्सहरूले प्रयोग गर्ने जस्तै ल्याङ्ग्वेजमा कन्भर्ट भइसकेको छ 7-8 महिनामा, जुन हामीलाई 7-8 वर्ष लागेको थियो। त्यसैले यो अलिकति स्पिड चाहिँ फास्टै छ मान्य मन्त्रीज्यूको। त्यसैले अब मलाई लाग्छ हाम्रो 6वटा संस्थाहरू सहरी विकास मन्त्रालयको तर्फबाट मैले भन्नुपर्ने चाहिँ खास के हो भने हामीलाई पनि यत्तिको एक्टिभ मन्त्री पाउन चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। त्यसको एक दुईवटा रिजनहरू छन्। एउटा चाहिँ ओन गर्ने, इस्युलाई ओन गर्ने, इस्युलाई ओन गरेपछि त्यसको नीतिगत रूपमा अथवा कार्यक्रमको रूपमा ट्रान्सलेट गर्ने क्षमता राख्ने र त्यो क्षमता राखिसकेपछि त्यसलाई जनताको लेभलमा कसरी ट्रान्सलेट हुन्छ भनेर अब मन्त्रालयको त्यो कर्मचारीहरूले खोज्ने भने चाहिँ जनताको ल्याङ्ग्वेज खोज्ने हो मन्त्रीज्यूबाट। त्यो चाहिँ हामीले पुरा रूपमा पाएको छौँ। मलाई लाग्छ अब अलिकति एनाउन्स गर्ने साथीले फेरि भेटौँला भन्नुभयो, हामी फेरि भेटौँला र फेरि फेरि यो सेक्टरमा काम गर्न पाइयो भने चाहिँ अब 6-8 महिना फेरि मन्त्रीज्यू बस्नु भने चाहिँ त्यस्तो स्थितिमा चाहिँ हामी पुगेका छौँ। मैले यति भन्दै मन्त्रीज्यूलाई यो मन्त्रालयको तर्फबाट विदाई मन्तव्य राख्छु र यो विदाई मन्तव्य सुरुवात हो।
thank you.
यो चाहिँ अब के भने सधैँ विदाई गर्छु भने होइन, यो मन्तव्य राखेर यदि भन्न पाएको चाहिँ सुरुवात हो। यो हामीलाई लाग्छ यो चाहिँ अलिकति वेल इज्ड, राम्रो अक्षरमै लेखिएको कन्ट्रिब्युसनहरू यहाँको छ। त्यसलाई सहरी विकास मन्त्रालय र उसको संयन्त्रले लामो समयसम्म काउन्ट गर्छ। धन्यवाद।
हस्, धन्यवाद सरलाई। हाम्रो मान्य मन्त्रीज्यूको कार्यकालमा भएका
मै बोल्ने
के हो?
होइन, गर्नु गर्नु
मान्य मन्त्रीज्यूको यो 8-9 महिनाको कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू र केही सेन्टिमेन्टका कुराहरू पनि सरले राखिदिनु भयो।
ठ्याक्कै यहाँ बोलिहाल्ने हालतमा भइनँ कि।
सरप्रति कृतज्ञता ज्ञापन गर्छु। अब हामीले प्रेस मिट भनेको थियौँ, मान्य मन्त्रीज्यूको मन्तव्य पनि हुन्छ, त्यसपछि हजुरहरूका केही छन् भने एउटा दुईवटा हामी जिज्ञासा पनि ल्याउँला।
ठुलो घर आएको थियो, त्यो चाहिँ फिनिसिङ गरिदिउँ न पहिला।
ए हजुर, ए होइन, त्यो त भोपाल जानुपर्छ, नागरिक चेन्ज गरिदिनुपर्छ त्यसलाई।
के भयो भने चाहिँ जति पनि राख्ने ठाउँ आउँछ होला।
हजुरको सबै पोलिटिकल क्यारेक्टरहरू, क्यारियरहरू चाहिँ राम्रो अगाडि बढ्दै जाओस्, यही हाम्रो शुभकामना छ।
हस्, thank you, हस्, thank you, thank you.
त्यसपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणको तर्फबाट विकास आयुक्त मायाको चिनो अर्पण।
पाइयो पाइँदैन, पाइसकेछ। गणेश बुद्ध
बजेती भएको
सबै मिलाउनु पऱ्यो नि राष्ट्रिय।
भगवान् दाहिना भने घर
वरिपरि राख्ने दाहिना हुन्छ भने।
ठिक छ, अनाउन्स गरिदिनु। बागमती।
त्यसपछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति।
हुन्छ होला, फेरि भइहाल्यो भिडियो। धन्यवाद टिकाजी। अब दृश्यले त सबै कुरा प्रमाणितै भइहाल्यो। यो जिम्मेवारी दिनुहुने मेरो पार्टी, विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो सहरी विकास मन्त्रालयको सचिव, सचिवहरू पनि निमित्त सचिव चाहिँ 3जना हुनुभयो मेरोमा। यो समग्र टिमका प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन मैले, अब काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ, किनभने मलाई टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु, त्यति। Thank you.
म पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यसै बिचमा केही जिज्ञासाहरू भए एउटा दुईवटा केही छ, आफ्नो सञ्चार माध्यमको नाम र आफ्नो नाम भनेर राखिदिनको लागि।
पुरा गर्न सकिनँ भन्ने हो कि अथवा मलाई पार्टीले मैले चाहे अनुसार काम गर्ने अवधि दिएन भन्ने हो? अलिक बढी नै तपाईँ भावुक हुनुभयो भनेर मैले प्रश्न।
हस्, धन्यवाद उद्धवजी। अर्को छ?
म केशव जोशी प्राइम टेलिभिजनबाट। तपाईँहरूको 6 महिनाको भाका राखेर पठाइएको भनिन्थ्यो। ठ्याक्क सचिवालयले निर्णय गर्ने बित्तिकै तपाईँहरूको 2-3
यो चाहिँ अरू मिडिया फोरमहरू बिस्तारै एन्सर दिँदै होला भन्नुपर्छ जस्तो लाग्यो मलाई।
म सक्ने भइनँ कि, बिदा गरौँ।
जनाको चाहिँ घरि मल्टार घरि बालुवाटारको चाहिँ नि म्याराथन दौड देखा पर्यो।
राजीनामा गर्नु नै पर्ने थियो भने किन दगुर्नु भयो? माथि चाहिँ विशेष गरेर तपाईँ एकदमै प्रगतिशील मान्छे भन्ने थियो नि त, अलि अप्ठ्यारो पऱ्यो होला।
बजेट दुईलाई डिफेन्ड गर्ने मेरो कामै हो।
धन्यवाद। ठ्याक्कै प्रश्न छ।
अलि रिस उठ्ने प्रश्न गर्नु न,
उत्तर दिनै पर्ने प्रश्न थियो होला।
अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु कि।
ए प्राइम टेलिभिजन रहेछ, त्यही भएर अलिक त्यस्तै प्रश्न आएको रहेछ।
अलि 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 रिस उठ्ने गरी गर्नु हो, रिस उठ्ने गरी सोध्नु है।
अब प्रवक्ताको रूपमा मैले आन्सर दिनु नि भएन होइन।
रिस उठ्ने गरी भन्न त त्यस्तो छैन। सबैजनालाई नमस्कार, म थपलिया क्लिकमान्डु.कममा छु। अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम ऊर्जावान भएर आउनुभयो, तर त्यो प्रश्न सोध्दिनँ।
त्यो भावुक नसोध्नु न, रिस उठ्ने सोध्नु।
कार्यक्रम प्रस्तोता सरले भन्नुभयो फेरि भेटौँला भन्नुभयो। ठ्याक्कै म्यासेज चाहिँ के होला? सहरी विकास मन्त्रालयमा यहाँले अहिले गरेको कार्यप्रगति विवरण हेरिरहँदाखेरि तपाईँले आउँदाखेरि जे कुरा गर्छु भन्नुभएको थियो, धेरै कुराहरू तपाईँले भनेको कुराहरू काम गर्न बाँकी छ। सचिवज्यूको
बिदाई भन्ने, बिदाई भन्ने त पहिला पछि कहिले नभेट्ने भयो नि, हेर्नुहोस् न, होइन र? म अमेरिका जाने उतै बस्ने भयो भने त्यो बिदाई भयो, भोलि पर्सि आउने भने त फेरि भेट्ने भइहाल्यो। त्यसैले यो ल्याङ्ग्वेज चाहिँ बेला बेला सजिलो बनायो भने अनि भाषा पनि एकदम इनरिच हुन्छ भन्ने चाहिँ जहाँ पनि छ। हेर्नुहोस्, इङ्ग्लिसमा एकछिन है, म आन्सर दिन्छु एकैछिन है प्लिज।
नेपालको राजनीति अनुसारको सजिलो
इङ्ग्लिसमा पनि कति अप्ठ्यारा अप्ठ्यारा वर्डहरू थियो, हेर्नुहोस् न, उनीहरूले खारेज गर्दै गयो। दाउ भन्ने वर्ड थियो, त भन्ने थिएन नि, अहिले छैन नि, जस्ट you, होइन र? अब यस्तो यस्तो कुराहरू चाहिँ बिस्तारै सुधार हुने विषय हो। यो बिस्तारै सुधार हुँदाखेरि कहिलेकाहीँ यो सुधार हुने क्रममा ट्रान्जिसनमा यस्तो क्वेसन्सहरू आउँछ, हामीले यसको आन्सर दिनु पनि पर्दैन होइन। तर कस्तो भने फेरि भेटौँला भने चाहिँ हामीले मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, म पनि 3-4 चोटि सहसचिव भइसकेँ, फेरि भेटौँला is common. हेर्नुहोस्, अहिले हाम्रो उसमा दुनियाँमा कमन छ त्यो भने के भोलि पर्सि तपाईँ सहरी विकास मन्त्री नभएर भएर आउँदै नआउनु भनेर पठाउनु मिल्छ त?
ओके।
तपाईँहरू सक्नुहुन्छ कसरी? सक्दैन नि। त्यसैले त भोलि फेरि आउनु भने फेरि भेटौँला। म भोलि सचिव भएर भौतिकमा गयो भने मन्त्रीज्यू म भौतिकलाई फेरि भेटौँला। हेर्नुहोस् न, there are possibilities. त्यो पोसिबिलिटिजहरूलाई ओपन गरौँ भने हो। त्यो ओपन छ संसारमा, आफै ओपन त छँदैछ। हामीले ल्याङ्ग्वेजले मात्रै किन बिदाई भनेर त्यसलाई बिगार्ने भनेर नबिगार्न खोजेको त्यसलाई टिका छ नि हजुरको, हजुर गृहमन्त्री, हजुर गृहमन्त्री, टिकाजी गृह सचिव हुने चान्स छ होइन।
हाम्रो टिका गृह सचिव हुने चान्स छ, फेरि गृहमन्त्री हुँदा उहीँ भेट होला।
यस्तो चान्सेसहरू छ। अब भोलि के थाहा, अब म मान्य मन्त्री प्रधानमन्त्री, म मुख्य सचिव हुन्छु कि न। त्यो बेला भयो उहाँ हामीले चाहिँ भयो उहाँ हामीले उहाँ त्यो के अरे सहरी विकास मन्त्रालयमा बिदाई भनेको थिएँ मन्त्रीज्यू, म त तपाईँ कहाँ मुख्य सचिव हुन आउँदिनँ भन्नु नि भएन। अब मन्त्रीले पनि तपाईँसँग अस्ति नै बिदाई भएको कहाँ आउनु भन्नु नि भएन। त्यसैले टेक it एकदम इजी है, यो इजी रूपमा लिनु है। बाटो राखिराख्ने भयो, यो बाटो तपाईँहरूले पनि राख्नु, हामी पनि राख्छौँ त्यस्तो है। यसमा अन्यथा नमान्नु, यो सिम्पल कुरा हो।
ओके,
यसमा यो वर्डलाई फेरि ल्याङ्ग्वेज हेर्नुहोस्, ल्याङ्ग्वेज जसले जति सजिलो बनाउँछ त्यसको ल्याङ्ग्वेज रिच र बढी प्रभावकारी हुन्छ र हामीले पनि हाम्रो ल्याङ्ग्वेजलाई सजिलो बनाउँ। धन्यवाद। मैले यति मात्रै। अब हजुर प्रवक्ता हजुरको हजुर
म त बोल्दै न, थाहा भएन हजुर। हेर्दै हेर्दैन त जनतालाई चस्मा किनिदिउँ अब। त्यही त चस्मा किनिदिनु पर्यो।
ल
यसो छ, म एकचोटि आन्सर दिइहाल्छु, बिर्सिन्छु फेरि मलाई, म अलि
एकैचोटि दिँदा राम्रो होला
होइन, एकछिन एकछिन।
सर्ट माइन्डेड छु कि म। ल भन्नु, ल भन्नु, म अलिक बोलिहाल्छु।
हो, हजुरले दिनु सचिव होइन, सचिवले पोख्नु पोख्नु तपाईँ।
कसैले मलाई त्यो लामो धेरैवटा क्वेसन याद गर्ने बानी छैन, अलिअलि त्यो हुन्छ नि कस्तो अप्ठ्यारो कसै कसै। यस्तो छ, अब पोलिसीमा आएको इम्प्याक्ट देख्न चाहिँ सर्टेन टाइम लाग्छ, त्यो अलिकति बुझ्नुपर्छ। मैले त्यसरी मन्त्रीजीको कन्ट्रिब्युसनको पहिलो पोइन्ट होइन ल मन्त्रीले
मन्त्रीज्यूले दिनुभयो राम्रो जवाफ त, उहाँलाई सुनाएको मात्र।
होइन, मेरो तर्फबाट सचिवले नि दिनुहुन्छ, निमित्त सचिवले।
भनिदिनु